हरे कृष्ण तथा नमस्कार। हामीलाई कसले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, जो जहाँबाट सुन्दै भए पनि म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। हामी यसरी नै शनिबारका दिन अमेरिकन समय यहाँको इस्टर्न टाइम अनुसार राति 8 बजे बस्थ्यौँ, तर आज चाहिँ थोरै अर्ली 6:30 बजेको छ यहाँको राति। जो जो आफ्नो फोरमबाट जोडिन सक्नुहुन्छ जोडिनुहुन्छ, नभए म यहाँ छु। प्रत्यक्ष प्रसारण हाम्रो फेसबुकमा भइरहेछ, त्यहाँबाट सुन्नेहरूले त्यहाँबाट सुन्न सक्नुहुन्छ। यो प्रयत्न केवल हामी आफैले पनि एक्लो पढिरहने हुँदा यसलाई चाहिँ लाइभ फोरम दिएर अरूले पनि केही कुरा सुन्न सकुन्, इन्ट्रेस्टेडहरू जोडिन सकुन् भन्ने हो। त्यसैले आज हामी भगवद् गीताको निरन्तर वाचनको श्रृङ्खलाको आज हम 35औं एपिसोडमा आइपुगेका छौँ। आज यो 35औं हप्ता हाम्रो निरन्तर वाचनको श्रृङ्खलाको। आज हामी च्याप्टर 10 जुन चाहिँ भगवानको ऐश्वर्यमा केन्द्रित छ, त्यसको अघिल्लो एपिसोडमा 1 देखि 11 सम्म कभर गरेका थियौँ। आज चाहिँ हामीले श्लोक सङ्ख्या 12 देखि कभर गर्छौँ। एकछिन गुरु वन्दना जस्तो गरौँ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सोपान्तिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। तपाईँहरू सबैको कल्याण होस्। आज हामी मैले अगाडि भने जस्तै श्लोक सङ्ख्या 12बाट पढौँ। कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यो एसी भक्ति वेदान्त श्रील प्रभुपादले डिटेलमा तात्पर्य दिनुभएको यो नेपाली अनुवाद जुन छ त्यसलाई चाहिँ हामी युज गरिरहेछौँ अहिले अध्ययनका लागि। च्याप्टर 10 भगवानको ऐश्वर्य, श्लोक सङ्ख्या 12। परं ब्रह्म परं धाम पवित्रं परं भवान पुरुषं शाश्वतं दिव्यमादि देव मजं विभुम आहुत्वा मृषयः सर्वे देवर्षि नारदस्था असितो देवलो व्यास स्वयं चैव ब्रवीषि मे। श्लोक सङ्ख्या 12 र 13। अर्थात् अर्जुनले भने, भगवान हजुर परम ब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अजन्मा हुनुहुन्छ र महानतम हुनुहुन्छ। नारद, असित, देवल, व्यास जस्ता ऋषिहरूले पनि सत्यको पुष्टि गरिरहेका छन्। स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गरिरहनु भएको छ, जसको तात्पर्य दिनुभएको छ प्रभुपादले। यी दुईवटा श्लोकहरूमा भगवानले मायावादी दार्शनिकहरूलाई एउटा अवसर प्रदान गर्नुभएको छ, किनभने यहाँ परमात्मा जीवात्मा भन्दा भिन्न छ भन्ने कुरा स्पष्ट छ। यस अध्यायका चारवटा सारभूत श्लोकहरू सुनेपछि अर्जुन सम्पूर्ण शङ्काहरूबाट पूर्णतः मुक्त भए र उनले श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरे। उनले तुरुन्त हजुर म परम ब्रह्म हुनुहुन्छ, हजुर त परम ब्रह्म हुनुहुन्छ भनेर दृढतापूर्वक घोषणा गरे। योभन्दा पहिले पनि भगवान श्रीकृष्णले म नै प्रत्येक वस्तु र प्रत्येक प्राणीको आदि कारण हुँ भनिसक्नु भएको थियो। प्रत्येक देवता र प्रत्येक मनुष्य भगवान श्रीकृष्णमा निर्भर छ। अज्ञानका कारणले गर्दा नै मानिसहरू तथा देवताहरूले आफैलाई ईश्वर र भगवानबाट स्वतन्त्र व्यक्ति ठानेका हुन्। भक्ति गर्नाले यस प्रकारको अज्ञानता पूर्णतः समाप्त हुन्छ। अघिल्लो श्लोकमा भगवानले यस कुराको पूर्ण व्याख्या गरिसक्नु भएको छ। अब यहाँ भगवानका कृपाले गर्दा वैदिक उपदेश अनुसार नै अर्जुनले उहाँलाई परम सत्यका रूपमा स्वीकार गरिरहेका छन्। आफ्ना घनिष्ठ मित्र भएका कारणले चापलुसीका भाषामा अर्जुनले उहाँलाई परम सत्य भगवान भनेका होइनन्। यी दुई श्लोकमा अर्जुनले जे भनेका छन् त्यसको पुष्टि वेदका सत्य वचनमा पनि भएको छ। वेदमा भनिएको छ, जसले भगवानको भक्ति गर्दछ त्यसले मात्र भगवानलाई बुझ्न सक्दछ, अरू कसैले पनि सक्दैन। यी श्लोकहरूमा अर्जुनले भनेका शब्दलाई वैदिक आदेशहरूले पनि पुष्टि गरेका छन्। केनोपनिषदमा पनि भनिएको छ, परम ब्रह्म प्रत्येक वस्तुको आश्रय हुनुहुन्छ र सम्पूर्ण कुरा उनै परम ब्रह्म श्रीकृष्णमा आश्रित छ। यसको व्याख्या पहिले भइसकेको छ र मुण्डक उपनिषदमा उल्लेख गरिएको छ। जुन परमेश्वरमा हरेक वस्तु आश्रित छ, उनै परमेश्वरलाई निरन्तर चिन्तन गरिरहनेहरूले मात्र अनुभूत गर्न सक्छन्। भगवान श्रीकृष्णको यो निरन्तर चिन्तनबाट स्मरणलाई स्मरण भनिन्छ। यो नवधा भक्ति मध्येको एउटा विधि हो। कृष्ण भक्तिकै माध्यमद्वारा मानिसले आफ्नो अवस्थालाई बुझ्न सक्दछ र यो भौतिक शरीरबाट छुटकारा पाउन सक्दछ। वेदहरूमा परमेश्वरलाई परम पवित्र भनिएको छ। जसले भगवान श्रीकृष्णलाई पवित्रका पनि पवित्र मान्दछ, त्यो सम्पूर्ण पाप कर्मबाट शुद्ध हुन सक्दछ। भगवानका शरणमा नगई कोही पनि पाप कर्मबाट शुद्ध हुन सक्दैन। अर्जुनले श्रीकृष्णलाई वैदिक साहित्यको निर्देशन अनुसार नै भगवान मानेका हुन्। यसको पुष्टि नारद आदि महर्षिद्वारा पनि गरिएको छ। श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ, त्यसैले मानिसले सधैँ उहाँको ध्यान गर्नुपर्दछ र उहाँसँग दिव्य सम्बन्ध स्थापित गर्नुपर्छ। भगवान श्रीकृष्ण परम अस्तित्व हुनुहुन्छ। उहाँ सम्पूर्ण शारीरिक आवश्यकता तथा जन्म मृत्युबाट पनि मुक्त हुनुहुन्छ। यस कुराको पुष्टि अर्जुनले मात्र होइन, सम्पूर्ण वेद, पुराण, इतिहास ग्रन्थहरूले पनि गरेका छन्। सारा वैदिक साहित्यहरूमा भगवान श्रीकृष्णको यस्तै वर्णन गरिएको पाइन्छ। भगवान आफैले पनि चौथो अध्यायमा भन्नुभएको छ, म अजन्मा छु, तर पनि धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि यस पृथ्वीमा प्रकट हुन्छु। भगवान परम पुरुष हुनुहुन्छ। उहाँको कुनै कारण छैन, किनभने उहाँ सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ। सबै कुरा उहाँबाटै उत्पन्न हुन्छ। यस्तो पूर्ण ज्ञान केवल भगवानका कृपाबाट मात्र प्राप्त गर्न सकिन्छ। यहाँ पनि अर्जुनले भगवान श्रीकृष्णका कृपाले गर्दा नै आफ्नो विचार यसरी शुद्ध व्यक्त गरिरहेका छन्। भगवद् गीतालाई बुझ्न चाहने भए हामीले यी दुई श्लोकको भनाइलाई स्वीकार गर्नुपर्दछ। यसलाई भनिन्छ परम्परा प्रणाली, अर्थात् परम्पराको स्वीकृति। परम्परा पद्धति बिना भगवद् गीतालाई बुझ्न सकिँदैन। तथाकथित विद्यालयीय शिक्षाद्वारा यो बुझ्न सम्भव छैन। दुर्भाग्यवश विद्यालयको उच्च शिक्षामा घमण्ड गर्नेहरू वैदिक साहित्यका यति धेरै प्रमाणहरू हुँदाहुँदै पनि श्रीकृष्ण एउटा सामान्य व्यक्ति हुनुहुन्छ भन्ने दुराग्रह दृढमा दृढ देखिन्छन्। श्लोक सङ्ख्या 14। सर्वमेतदृतं मन्ये यन्मां वदसि केशव नहि ते भवन्तीति विदुर्देवा न दानवा। अर्थात् हे कृष्ण, हजुरले मसँग भन्नुभएका सबै कुरा म पूर्ण सत्यका रूपमा स्वीकार गर्दछु। हे प्रभु, हजुरको व्यक्तित्वलाई न देवताहरूले बुझ्न सक्दछन् न असुरहरूले बुझ्न सक्दछन्। जसको तात्पर्य छ, श्रद्धाहीन आसुरी स्वभाव भएका मानिसले भगवान श्रीकृष्णलाई बुझ्न सक्दैनन् भन्ने कुरा अर्जुनले यहाँ स्पष्ट पारेका छन्। देवताहरूले त उहाँलाई बुझ्न सक्दैनन् भने आधुनिक विश्वका तथाकथित विद्वानहरूले के कुरा? परमेश्वरका कृपाले अर्जुनले श्रीकृष्णलाई परम सत्य हुनुहुन्छ र उहाँ नै पूर्ण पुरुष हुनुहुन्छ भन्ने बुझिसके। त्यसैले हामी पनि अर्जुनले देखाएका मार्गमा हिँड्नु पर्दछ। अर्जुनले भगवद् गीता श्रवण गर्ने अधिकार प्राप्त गरेका थिए। चौथो अध्यायमा भनिएको छ, भगवद् गीताको ज्ञान प्राप्त गर्ने गुरु परम्परा हराइसकेको थियो। त्यसैले अर्जुनद्वारा भगवान श्रीकृष्णले पुनः गुरु परम्पराको स्थापना गर्नुभयो, किनभने श्रीकृष्णले अर्जुनलाई आफ्ना परम मित्र तथा महान भक्त मान्नुहुन्थ्यो। अतः प्रस्तुत गीतोपनिषदको भूमिकामा उल्लेख गरिए अनुसार भगवद् गीताको ज्ञान गुरु परम्पराबाट प्राप्त गर्नुपर्दछ। पहिले यो परम्परा विधि लुप्त हुन गएकाले यो प्रणाली पुनः सञ्चालन गर्ने भगवान श्रीकृष्णले अर्जुनलाई रोज्नु भएको हो। श्रीकृष्णले भन्नुभएका सबै कुरा स्वीकार गर्दै भन्नुभएका सबै कुरा अर्जुनले स्वीकार गरेका थिए। त्यसैले हामीले अर्जुनको अनुसरण गर्नुपर्दछ, अनि मात्र हामीले भगवद् गीताको सार तत्त्व बुझ्न सक्दछौँ, श्रीकृष्णलाई भगवान भनेर मान्न सक्दछौँ। त्यसै गरी श्लोक सङ्ख्या 15 छ।
एरर आयो एकैछिन। श्लोक सङ्ख्या 15। स्वयं मेवात्मानात्मानं वेत्थ तो पुरुषोत्तम भूत भावन भूतेश देवदेव जगतपते। अर्थात् हे परम पुरुष, हे सबैका उद्गम स्रोत, हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे देवताहरूका पनि देवता, हे ब्रह्माण्डका अधिपति, स्वयं हजुरले मात्र आफ्नै अन्तरङ्गा शक्तिद्वारा आफूले आफैलाई जान्नुहुन्छ। अर्जुन र अर्जुनका अनुयायी जस्ता बनेर भक्तिका माध्यमबाट उहाँको सम्पर्कमा रहने व्यक्तिले मात्र परमेश्वर श्रीकृष्णलाई बुझ्न सक्दछ। नास्तिक तथा आसुरी स्वभावका मानिसले उहाँलाई बुझ्न सक्दैन। भगवानबाट टाढा लैजाने मानसिक चिन्तन एउटा गम्भीर पाप हो अनि जसले भगवानलाई बुझेको छैन त्यसले भगवद् गीताको टीका लेख्ने प्रयास नगरे पनि हुन्छ। भगवद् गीता भगवान श्रीकृष्णको वाणी भएको हुनाले, यो एउटा कृष्ण विज्ञान नै भएको हुनाले यसलाई अर्जुनले जस्तै श्रीकृष्णबाट बुझ्न पर्दछ। यो गीता ज्ञान नास्तिक व्यक्तिबाट ग्रहण गर्न हुँदैन। तीनवटा रूपहरूमा परम सत्यको अनुभूति गर्न सकिन्छ। एक निराकार ब्रह्मका रूपमा, अर्को अन्तर्यामी परमात्माका रूपमा र तेस्रो भगवानका रूपमा। त्यसैले परम सत्यको ज्ञानको अन्तिम अवस्थामा मानिस भगवानमा आइपुग्दछ। सामान्य मानिसले वा अन्तर्यामी परमात्मा अर्थात् निराकार ब्रह्मलाई साक्षात्कार गरेका व्यक्तिले पनि भगवानको व्यक्तित्वलाई नबुझ्न सक्दछ। अतः यस्ता मानिसले स्वयं भगवान श्रीकृष्णले भन्नुभएको भगवद् गीताका श्लोकहरूका माध्यमबाट भगवानलाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। कहिलेकाहीँ निराकारवादीहरू श्रीकृष्णलाई भगवानका रूपमा वा भगवानको प्रमाणका रूपमा स्वीकार गर्दछन्। तापनि धेरै मुक्त पुरुषहरू श्रीकृष्णलाई पुरुषोत्तमका रूपमा वा परम पुरुषका रूपमा बुझ्न सक्दैनन्। त्यसैले उहाँ अर्जुनले उहाँलाई पुरुषोत्तम भनेर सम्बोधन गरेका हुन्। यस्तो हुँदाहुँदै पनि मानिसले भगवान श्रीकृष्णलाई सम्पूर्ण जीवात्माका पिता हुन् भन्ने कुरा बुझ्न सकिरहेको छैन। अर्जुनले यहाँ उहाँलाई भूत भावन भनेर पनि सम्बोधन गरेका छन्। यदि कसैले उहाँलाई सम्पूर्ण जीवात्माका पिता हुनुहुन्छ भनेर जाने पनि उसले उहाँलाई परम नियन्त्रक पनि हुनुहुन्छ भन्ने कुरा बुझेको हुँदैन। त्यसैले उहाँलाई यस प्रत्येकका परम नियन्ता भूतेश भनेर सम्बोधन गरिएको। यदि कसैले भगवान श्रीकृष्णलाई सम्पूर्ण जीवात्माका परम नियन्त्रक हुनुहुन्छ भनेर बुझिहाल्यो भने पनि उसले उहाँलाई सबै देवताहरूका पनि मूल हुनुहुन्छ भन्ने कुरा नबुझेको हुन सक्छ। त्यसैले यहाँ देव देव अर्थात् देवताहरूका पनि पूजनीय देवता भनेर उहाँलाई सम्बोधन गरिएको छ। कसैले उहाँलाई सम्पूर्ण देवताहरूका पूजनीय देवता मानेर पनि उहाँ हरेक वस्तुका परम सञ्चालक स्वामी हुनुहुन्छ भन्ने कुरा नबुझेका हुन सक्छन्। त्यसैले यहाँ जगतपति पनि भने पनि उहाँलाई भनेर सम्बोधन गरिएको छ। जगतपति, देव देव। यसरी यो श्लोकमा अर्जुनको अनुभूतिद्वारा कृष्ण सम्बन्धी सत्यको स्थापना भएको छ र हामीले पनि भगवान श्रीकृष्णलाई सही रूपमा बुझ्नका लागि अर्जुनका चरण चिन्हको अनुसरण गर्नु पर्दछ। श्लोक सङ्ख्या 16 मा छ, जुन वक्तु महर्षेशेषण दिव्य ह्युयात्म विभूतयः याभिर्विभूति लोकानिमास्तों व्याप्य तिष्ठसि। अर्थात् जुन जुन विभूतिहरूद्वारा हजुर यस संसारमा व्याप्त भएर बस्नु भएको छ, कृपा गरेर ती सबै विभूतिहरूका बारेमा विस्तारपूर्वक मलाई भन्नुहोस्। जसको तात्पर्य छ, यस श्लोकमा भगवान श्रीकृष्ण सम्बन्धी आफ्नो ज्ञानबाट अर्जुन पहिलेदेखि नै सन्तुष्ट थिए जस्तो देखिन्छ। श्रीकृष्णका कृपाले अर्जुनलाई उनको व्यक्तिगत अनुभव, बुद्धि, ज्ञान र यी साधनहरूबाट जे जति कुरा प्राप्त हुन सक्थ्यो सबै प्राप्त भएको थियो। यहाँ उसले श्रीकृष्णलाई भगवान नै मानिरहेका छन्। उनलाई श्रीकृष्ण भगवान हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। तैपनि भगवान श्रीकृष्णको सर्वव्यापी स्वभावका बारेमा व्याख्या गर्नका लागि उनी उहाँसँग अनुरोध गर्छन्। सर्वसाधारण व्यक्तिहरू र निराकारवादीहरू विशेष गरेर भगवानको सर्वव्यापकताका विषयमा चिन्तनशील रहन्छन्। त्यसैले यहाँ अर्जुनले श्रीकृष्णसँग आफ्ना विभिन्न शक्तिहरूद्वारा कसरी हजुर सर्वव्यापी रूपमा विद्यमान रहनुहुन्छ भनी सोधे। यहाँ के कुरा बुझ्नु पर्दछ भने अर्जुनले यो प्रश्न सामान्य मानिसका तर्फबाट सर्वसाधारणका हितका लागि सोधिरहेका छन् भनेर मान्नु पर्दछ। त्यसै गरी श्लोक सङ्ख्या 17 छ। कथं विद्यामहं योगेस्त्वा वाङ सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्ते असि भगवन् मया। अर्थात् हे कृष्ण, हे परम योगी, मैले कसरी निरन्तर हजुरको चिन्तन गरौँ, हजुरलाई मैले कसरी जानु, हे भगवान हजुरलाई म कुन कुन रूपमा स्मरण गरौँ। जसको तात्पर्य छ भगवान आफ्नै योग मायाद्वारा ढाकिनु भएको छ भन्ने कुरा सबैभन्दा पहिले अध्यात्म अध्यायहरूमा भनिसकिएको छ। त्यसैले केवल समर्पित आत्मा र भक्तहरूले मात्र उहाँलाई देख्न सक्दछ। आफ्ना मित्र श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने कुरा अर्जुन पूर्ण विश्वस्त भइसकेका छन्। तर उनी यहाँ त्यस्तो सामान्य विधि जान्न चाहन्छन् जसका सहायताले सर्वसाधारण मानिसले पनि सर्वव्यापी भगवानलाई बुझ्न सकुन्। भगवान आफ्नै योग माया शक्तिद्वारा ढाकिएर रहने हुनाले सर्वसाधारण मानिस तथा नास्तिक र असुरहरूले उहाँलाई जान्न सक्दैनन्। फेरि पनि तिनीहरूकै लाभका लागि अर्जुन भगवान श्रीकृष्णसँग यी प्रश्न सोधिरहेका छन्। माथिल्ला स्तरका भक्तहरू केवल आफ्नै जानकारीका लागि मात्र चिन्तन हुँदैन, बरु सम्पूर्ण मनुष्य जातिको ज्ञानका लागि चिन्तित रहन्छन्। त्यसैले अर्जुनले एउटा वैष्णव तथा भक्त भएका नाताले दयावश सर्वसाधारणका लागि भगवान सर्वव्यापी हुनुहुन्छ भन्ने ज्ञानको ढोका खोलिदिएका छन्। श्रीकृष्ण योग माया शक्तिका स्वामी हुनुहुन्छ, जसले गर्दा उहाँ सर्वसाधारणका लागि कहिले ढाकिने र कहिले नढाकिने गर्नुहुन्छ। त्यसैले उहाँलाई यहाँ योगिन भनेर पनि सम्बोधन गरिएको छ। भगवान श्रीकृष्णप्रति प्रेम नभएका सामान्य मानिसहरू श्रीकृष्णका बारेमा निरन्तर चिन्तन गर्न सक्दैनन्। फलस्वरूप उनीहरू भौतिक विषयको चिन्तन गर्न सुरु गर्दछन्। अर्जुनले यहाँ यस संसारका भौतिकवादी मानिसहरूको चिन्तनका विषयमा सोचिरहेका छन् र यहाँ प्रयोग गरिएको केसु केसु च भावेसु भन्ने शब्दावलीले भौतिक प्रकृतितर्फ सङ्केत गरेको छ। भाव शब्दको अर्थ हुन्छ भौतिक वस्तु। भौतिकवादी मानिसहरूले आध्यात्मिक रूपमा भगवान श्रीकृष्णलाई बुझ्न सक्दैनन्। उनीहरूलाई भौतिक वस्तुमाथि मन एकाग्र गर्ने र भौतिक रूपमा श्रीकृष्ण कसरी प्रकट हुनुहुन्छ त्यसको दर्शन गर्ने प्रयास गर्न सल्लाह दिइएको छ। श्लोक सङ्ख्या 18 मा छ, विस्तरेणात् मनो योगं विभूत्य च जनार्दन भूयः कथय तृप्तिहिर शृण्वते नास्ति मे अमृतम। हे जनार्दन, कृपा गरेर फेरि पनि हजुरको योग शक्ति तथा ऐश्वर्यहरूका बारेमा विस्तारपूर्वक वर्णन गर्नुहोस्। हजुरका शब्दरूपी अमृतहरूको स्वाद जति सुन्यो उति मिठो हुने भएकाले हजुरका बारेमा सुनेर म कहिले अघाउँदिन। यस्तै प्रकारको निवेदन नैमिषारण्यका शौनकादि ऋषिहरूले सूत गोस्वामीसँग गरेका थिए। त्यो निवेदन यस प्रकार छ, अर्थात् उत्तम स्तुति प्रार्थनाद्वारा प्रशंसित श्रीकृष्णका दिव्य लीलाहरू निरन्तर सुनिरहँदा पनि मानिस कहिले तृप्त हुँदैन। तर जसले भगवान श्रीकृष्णसँग आफ्नो दिव्य सम्बन्ध स्थापित गरेका छन् तिनले पाइला पाइलामा भगवानका लीला वर्णनको अलौकिक आनन्द अनुभूति गर्छन्। यस प्रकार अर्जुन श्रीकृष्णका बारेमा विशेष गरी यहाँ सर्वव्यापी भएर कसरी रहनु भएको छ भन्ने बारेमा सुन्न उत्सुक छन्। जहाँसम्म अमृतम शब्दको कुरा छ, कृष्ण सम्बन्धी कुनै पनि चर्चा वा वर्णन अमृत जस्तै छ र त्यो अमृतको परीक्षण व्यावहारिक अनुभवद्वारा गर्न सकिन्छ। आधुनिक तथा उपन्यास, इतिहास आदि भगवानका दिव्य लीलाहरूभन्दा भिन्न छन्, किनभने त्यस्ता सांसारिक कथा सुन्दा थकित हुन्छन्, तर श्रीकृष्ण सम्बन्धी कुरा सुनेर मानिस कहिले थकित हुँदैन।
यसै कारणले गर्दा सारा संसारको इतिहास भगवानका अवतारका लीला प्रसङ्गले भरिएको छ। पुराणहरू विगत युगका इतिहास हुन् जो भगवानका विविध अवतारका लीलासँग सम्बन्धित छन्। त्यसैले गर्दा बारम्बार दोहोर्याएर पढिरहँदा पनि त्यहाँका विषयवस्तु सधैँ ताजा लागिरहन्छन्। श्लोक सङ्ख्या 29 छ। हन्तते कथयिष्मि दिव्या ह्यात्मि भूतये प्रधान्यते कुरु श्रेष्ठ नास्तते विस्तरस्य मे। अर्थात् भगवानले भन्नुहुन्छ, अब म तिमीलाई मेरा मुख्य मुख्य वैभव वा ऐश्वर्यले युक्त रूपहरूको वर्णन गर्दछु, तर अर्जुन मेरा ऐश्वर्यहरूको कुनै अन्त्य चाहिँ छैन। यदि तपाईँ कोही भर्खरै जोइन गर्दै हुनुहुन्छ भने हामी श्रीमद् भगवद् गीता यथारूपको भगवानको ऐश्वर्य च्याप्टर 10 को श्लोक सङ्ख्या 19 मा पुगेका छौँ। भगवानले भन्नुहुन्छ, अब म तिमीलाई मेरा मुख्य मुख्य वैभव वा ऐश्वर्यले युक्त रूपहरूको वर्णन गर्छु, तर मेरा ऐश्वर्यको कुनै अन्त्य चाहिँ छैन। जसको तात्पर्य दिनुभएको छ प्रभुपादले, भगवान श्रीकृष्णको महानतम र उहाँका विभूतिहरूलाई बुझ्न सम्भव छैन। भेष्टी जीवात्माका इन्द्रियहरू सीमित छन्, त्यसैले ती सीमित इन्द्रियका सहायताले कृष्णका समग्र क्रियाकलापलाई बुझ्नु असम्भव हुन्छ। कुनै विशेष समय र जीवको कुनै विशेष अवस्थामा भगवान श्रीकृष्णलाई पूर्ण रूपले बुझ्न सकिँदैन, तैपनि भक्तहरू उहाँहरूलाई बुझ्ने तथा उहाँका विषयमा जान्ने प्रयास गर्दछन्, किनभने श्रीकृष्ण सम्बन्धी विषयहरू अति रोचक हुन्छन्। भक्तहरूका लागि ती अमृत जस्ता हुन्छन्। यसरी भक्तहरूले ती कथा वार्ताबाट आनन्द लिन्छन्। भगवानका ऐश्वर्यहरू र उहाँका विभिन्न शक्तिहरूको चर्चा गर्दा शुद्ध भक्तलाई दिव्य आनन्दको अनुभव हुन्छ। त्यसैले भक्तहरू भगवानका गुणानुवाचक सुनिरहन र तिनका बारेमा चर्चा गरिरहन चाहन्छन्। प्राणीहरूले जीवात्माले उहाँको ऐश्वर्य विस्तारलाई बुझ्न सक्दैनन्। यो कुरा भगवान श्रीकृष्णलाई थाहा छ। त्यसैले उहाँ आफ्नो विभिन्न शक्तिका रूपमा मुख्य रूपले मात्र वर्णन गर्न सहज हुनुभयो। यस श्लोकमा प्रयोग गरिएको प्रधान्यतः शब्द अत्यन्त महत्त्वपूर्ण छ, किनभने हामीले भगवानका असीमित रूपहरूमध्ये केही प्रमुख विस्तारलाई मात्र बुझ्न सक्दछौँ, ती सबैलाई बुझ्न सम्भव छैन। यहाँ प्रयोग भएको अर्को शब्दावली छ विभूतिले भगवानको त्यो ऐश्वर्यलाई सङ्केत गरेको छ जसद्वारा भगवानले सम्पूर्ण विश्व ब्रह्माण्डलाई नियन्त्रण गर्नुभएको छ। अमर कोश अनुसार विभूति शब्दले विलक्षण ऐश्वर्यलाई बुझाउँछ। निराकारवादी तथा अद्वैतवादीहरू र भगवानको विलक्षण ऐश्वर्यलाई बुझ्न सक्दछन्, न उनीहरूलाई दैवी शक्तिहरूको प्रकाशलाई नै। भौतिक जगतमा त वैकुण्ठ लोकमा पनि विभिन्न रूपमा उहाँका शक्तिहरू विस्तारित भएका छन्। यहाँ भगवान श्रीकृष्णले सामान्य मानिसले पनि प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने आफ्ना ती रूपहरूको वर्णन गर्दै हुनुहुन्छ। श्रीकृष्णले आफ्ना बहुरङ्गी शक्तिहरूको आंशिक वर्णन यसरी गर्नुहुन्छ, जसको श्लोक सङ्ख्या 20 छ। अहमात्मा गुडाकेश सर्वभूताशयस्थि अहमादिश्य मध्ये च भूतानां मन्ये एव च। अर्थात् हे अर्जुन, म सम्पूर्ण जीवात्माहरूका हृदयमा निवास गर्ने परमात्मा हुँ र म नै सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त्य पनि मै हुँ। यस श्लोकमा अर्जुनलाई गुडाकेश भनेर सम्बोधन गरिएको छ। निद्रा रूपी अन्धकारलाई जितेकालाई गुडाकेश भनिन्छ। अज्ञानको अन्धकारमा सुतेका मानिसलाई भगवानले कसरी यो त्यो संसारमा र वैकुण्ठ लोकमा प्रकट हुनुहुन्छ भन्ने कुरा बुझ्न सम्भव छैन। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई गुडाकेश भनेर सम्बोधन गर्नु महत्त्वपूर्ण छ। अर्जुन यस प्रकारको अज्ञान रूपी अन्धकारभन्दा माथि उठेका हुनाले भगवानलाई उनलाई आफ्ना विभिन्न ऐश्वर्यको वर्णन गर्न सहमत हुनुभएको हो। सर्वप्रथम भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, मेरो आफ्नो प्रारम्भिक विस्तारका कारणले म नै सम्पूर्ण दृष्टिको आत्मा हुँ। सृष्टि हुनुभन्दा पहिले भगवानले आफ्नो मूल विस्तारद्वारा पुरुषको अवतार धारण गर्नुहुन्छ। उहाँ अनि उहाँबाट हरेक कुराको सुरुवात हुन्छ। त्यसैले उहाँ महत तत्त्वका, सार्वभौमिक तत्त्वका आत्मा हुनुहुन्छ। महातत्त्व नै सृष्टिको कारण होइन। वास्तवमा त्यो महतत्त्व सम्पूर्ण भौतिक शक्ति भित्र त स्वयं महाविष्णु प्रवेश गर्नुभएको छ। त्यसैले उहाँका सबै आत्मा हुनुहुन्छ। यो दृश्यमान जगत आत्मा बनेर प्रवेश गर्ने महाविष्णु नै प्रत्येक प्राणीका परमात्मा बनेर प्रकट हुनुहुन्छ। आत्माको झिल्को उपस्थितिका कारणले नै प्राणीहरूको अस्तित्व रहेको हो भन्ने कुराको अनुभव हामीलाई छ। जसरी आत्माको अस्तित्व बिना शरीरको विकास हुन सक्दैन, त्यसै गरी परमात्मा श्रीकृष्ण प्रवेश नगरेसम्म यो भौतिक सृष्टिको विकास हुन सक्दैन। सुवल उपनिषदमा भनिएको छ, प्रकृत्यादि सर्वभूतान्यामी सर्वशेषी च नारायण, अर्थात् भगवान सम्पूर्ण ब्रह्माण्डहरूमा परमात्मा रूपले अवस्थित हुनुहुन्छ। श्रीमद् भागवतमा तीनवटा पुरुष अवतारको वर्णन गरिएको छ। तीनवटा वर्णन सातवतन्त्रमा पनि गरिएको छ। विष्णु स्तुति त्रीणि रूपाणि पुरुषोत्तन्यान्धि बिन्दु, अर्थात् भगवानले यस श्लोकमा आफ्ना तीनवटा स्वरहरू कारणो स्वरूपहरू अर्थात् कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णु प्रकट गर्नुभएको छ। ब्रह्म संहिता 5.47 मा महाविष्णु र कारणोदकशायी विष्णुको वर्णन पाइन्छ। जस्तै ये कारणोजतेले भजति सो योग निन्द्रा मन्ते जगत्तु पुराण कुशः, अर्थात् सबै कारणहरूका पनि कारण भगवान श्रीकृष्ण महाविष्णुका रूपमा समुद्रमा शयन गर्नुहुन्छ। त्यसैले भगवान यस विश्व ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, जगतका रूपमा पालन हुनुहुन्छ र सम्पूर्ण शक्तिका संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ। अब श्लोक सङ्ख्या 21 देखि लिएर 42 सम्म चाहिँ आगामी एपिसोडहरूमा कभर गर्नेछौँ। अहिले आजलाई हामी छोटो आधा घन्टाको यो भागवत गीताको वाचन तथा सिकाइको श्रृङ्खलालाई यहीँ बिट पार्दै अर्को हप्ता जानेछौँ। आज मेरो निर्धारित अरू कर्मले गर्दा कार्यक्रम छोटो र अलिक चाँडो गर्नु पर्यो, त्यसका लागि म क्षमा प्रार्थी छु। 8 बजे जोइन हुने कोही हुनुहुन्छ भने म फेसबुकमा लाइभ छ, त्यहाँ जोड्नुहोला र म यसलाई युट्युबमा अपलोड गर्छु, त्यहाँ जोडिनुहोला। फेरि हामी अर्को एपिसोड 36बाट अर्को उसमा भेट्नेछौँ। त्यससम्मका लागि तपाईँहरू सबैको समय शुभ रहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। विश्वका सबै निरोगी हुन्, खुसी हुन्, त्यसका लागि कल्याणको कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।